सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हेल्थ पब्लिकेसन्सका अध्यक्ष श्री अनिल न्यौपानेज्यूलाई सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यो विशिष्ट समारोहमा हामीले प्रमुख अतिथिका रूपमा निम्त्याएका छौँ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराज मणि पोखरेलज्यूलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु। स्वास्थ्य मन्त्रीका रूपमा समेत उहाँले आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ। यहाँको उपस्थितिका लागि हामी कृतज्ञ छौँ, धेरै धेरै धन्यवाद छ। हामीले अन्य विशिष्ट महानुभावहरूलाई पनि निम्त्याएका छौँ, उहाँहरूलाई पनि आगमन सँगसँगै आसन ग्रहणको लागि म निम्त्याउनेछु। यति बेला मैले देखिराखेको छु नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री भवानी राणाज्यूको उपस्थिति छ। विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु। त्यसैगरी नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री सतीश मोरज्यूको पनि उपस्थिति छ। उहाँलाई पनि आसन ग्रहणको लागि विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अगाडि निम्त्याउँदछु। म नाम लिँदै गर्छु, सम्भवतः उहाँहरूको उपस्थिति भएको छैन, मैले देखिराखेको छैन। विशेष अतिथिकै रूपमा निम्त्याएका छौँ, उहाँहरूको उपस्थितिसँगै आसन ग्रहणको लागि म निम्त्याउनेछु। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री माननीय डाक्टर सुरेन्द्र यादवज्यू, यसै गरी नेपाल प्रहरीका महानिरीक्षक श्री सर्वेन्द्र खनालज्यू, स्वास्थ्य मन्त्रालयका सचिव श्री खगराज बरालज्यूको पनि उपस्थिति छ। म उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। श्री खगराज बरालज्यू। हेल्थ पब्लिकेसन्सका ग्रुप एडिटर नारायण अमृतज्यू आसन ग्रहणको लागि म अगाडि निमन्त्रणा गर्दछु। सँगसँगै विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, माननीय सांसदज्यूहरू, विभिन्न स्थानीय तहबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, विभिन्न स्वास्थ्य संस्था अस्पतालका प्रमुख पदाधिकारीज्यूहरू, समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र नेपाल लाइभ स्वास्थ्य खबर पत्रिका यससँग सम्बन्धित कर्मचारी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्दछु। यो अवार्ड कार्यक्रम के हो र यी दुईवटा प्रकाशनहरू के के हुन् यसका बारेमा पनि जानकारी गराउँदै उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि म ग्रुप एडिटर नारायण अमृतज्यूलाई अगाडि निम्त्याउँछु।
धन्यवाद रूपेश। सर्वप्रथम त यस सभाका सभापतिज्यू, यो हेल्थ अवार्ड 9औं हेल्थ अवार्डमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्न चाहन्छु। मूलत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यू र विशिष्ट अतिथिहरू र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ नि आयोजकका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो पत्रकारले बोल्ने कुरो चाहिँ गाह्रो छ एकदमै है। मूलत हामी पत्रकारिता गर्छौँ। हेल्थ पब्लिकेसनले आजभन्दा 10 वर्ष पहिला म्यागजिन सुरु गर्यो। अनिलले त्यो चाहिँ उसले इनिसिएसन लिएर पब्लिकेसन बनायो। अहिले चाहिँ हामी यहाँसम्म आइपुग्दाखेरि हामीसँग एउटा ठुलो टिम बनिसकेको छ, एकदमै प्रोफेसनल टिम बनिसकेको छ। हामीसँग नेपाल लाइभ डिजिटल मिडियाको रूपमा चाहिँ नि nepallive.com छ र म्यागजिन सधैँ निस्किराखेको छ। म्यागजिनको आफ्नो अनलाइन पनि छ, स्वास्थ्यखबर.com। यहाँसम्म आइरहँदाखेरि हामीले आजका मितिसम्म पनि यो हाम्रो धर्म जुन व्यावसायिक पत्रकारिताको धर्म हो त्यो कायम गरेका छौँ भन्ने ठान्छौँ। र हामीले त्यसपछिका अबका दिनमा पनि त्यो हाम्रो निष्ठाको पत्रकारिता, व्यावसायिक पत्रकारिता जारी राख्ने प्रतिबद्धता जाहेर गर्दछौँ। यो जहाँसम्म हेल्थ अवार्डको कुरा छ, हेल्थ अवार्ड चाहिँ हामीले 9 वर्षदेखि निरन्तर रूपमा पब्लिक सँग जोडिएको, खास गरी हामीले प्राइभेट सेक्टरलाई चाहिँ अवार्डको क्याटेगोरीमा राख्दैनौँ। हाम्रो जुन सरकारी संयन्त्र, सरकारी संस्थाहरू र सरकारी सेवा प्रवाहको हिसाबले चाहिँ नि त्योसँग सरोकार राख्ने, त्योसँग जोडिएका चाहिँ जनशक्तिहरूलाई चाहिँ नि उत्कृष्ट जनशक्तिलाई हामीले अवार्ड दिँदै आइरहेका छौँ। त्यो अवार्ड चाहिँ हामीले एकदम इन्डिपेन्डेन्ट जुरी बनाएर, एउटा स्वतन्त्र खालको जुरी बनाएर त्यसले गर्ने मूल्याङ्कनका आधारमा, त्यसले गरेको इभ्यालुएसनका आधारमा त्यस्तो खालको अवार्डको टुङ्गो लगाउँछौँ हामीले। मैले जुरीलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसपछि अन्तिममा आज यो कार्यक्रम सफल पार्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ नि एकदम हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम अघि बढाउन म रूपेशजीलाई आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद सम्पादकज्यू। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री माननीय डाक्टर सुरेन्द्र यादवज्यूको उपस्थिति छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यस सँगसँगै अन्य विशिष्ट पाहुनाहरू पनि म देखिराखेको छु। राष्ट्रिय सभाका सांसद माननीय रामनारायण बिडारीज्यूलाई पनि देखिराखेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सँगसँगै नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्ष श्री पशुपति मुरारकाज्यूको पनि उपस्थिति छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु, स्वागत पनि गर्दछु। सँगसँगै एफएनसिसिआईका सिनियर भाइस प्रेसिडेन्ट शेखर गोल्छाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य नेपाल सरकारका विशिष्ट पदाधिकारीज्यूहरूको पनि उपस्थिति छ, यहाँहरू सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र स्वागत छ यहाँहरू सबैलाई। पानसमा दीप प्रज्वलन गरी यो सभाको विधिवत समुद्घाटन गरिदिनु हुनका लागि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिका रूपमा हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराजमणि पोखरेलज्यू। धन्यवाद। स्वास्थ्य खबर पत्रिका, nepallive.com, हेल्थ पब्लिकेसनलाई बधाई छ यो विधिवत समुद्घाटनका लागि। प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम संक्षिप्त गर्ने प्रयत्न रहनेछ मेरो तर्फबाट र उपस्थित सम्पूर्ण जो जो सहभागी हुनुहुन्छ, विशेष रूपमा स्टेजमा आउनुहुनेछ, उहाँहरूलाई पनि यो संक्षेपमा हामी कार्यक्रम गर्न लागिरहेका छौँ भन्ने विनम्र अनुरोध गर्दै अवार्ड कार्यक्रमतर्फ नै अगाडि बढौँ। आजको कार्यक्रमको विशेष कार्यक्रम भनेकै, सूची भनेकै अवार्ड कार्यक्रम हो, सम्मान वितरण कार्यक्रम हो। यो भनिरहँदा यहाँहरू समक्ष जानकारी पनि गराउँ, हेल्थ पब्लिकेसनको एउटा राम्रो पक्ष, हुन त म हेल्थ पब्लिकेसनसँग सम्बन्धित छैन र पनि मलाई राम्रो लागेको पक्ष के पनि हो भने अघिल्लो वर्ष काठमाडौँभन्दा बाहिर गएर हेल्थ पब्लिकेसनले यो अवार्ड कार्यक्रम आयोजना गरेको थियो चितवनमा। मलाई लाग्छ अघिल्लो वर्ष घोषणा गरिएको थियो प्रत्येक प्रदेश को राजधानीमा पुगेर अवार्ड कार्यक्रम गर्ने भनेर घोषणा गर्नुभएको थियो। यसपालि केही बिग्रियो होला, अर्को पालि प्रदेशको राजधानीमा पुग्छ भन्ने हामीलाई विश्वास छ। उहाँहरूलाई एकपटक शुभकामना पनि दिउँ जोरदार तालीका साथमा। यो प्रशंसा योग्य काम पनि हो जस्तो लाग्छ। यस हिसाबले अवार्ड कार्यक्रम सुरु गर्दै गर्दा म ज्युरी कमिटीका संयोजक र सदस्यहरूको नाम एकपटक उच्चारण गर्न चाहन्छु। संयोजकको रूपमा रहनु भएको थियो आपूर्ति तथा व्यवस्थापन महाशाखाका निर्देशक श्री भोगेन्द्र राज डोटेलज्यू, यतै कतै हुनुहुन्छ, मैले ठिक भने? डाक्टर सुभाष प्याकुरेल यतै कतै हुनुहुन्छ र सँगसँगै स्वास्थ्य खबर पत्रिकाका सम्पादक प्रवीण ढकाल, उहाँहरूको ज्युरी मेम्बरले लामो समय अनुसन्धान खोजका साथमा यी नामहरू छनौट गरेको छ र सँगसँगै आवेदन आह्वान पनि गरिएको छ। कतिपय स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्मीहरूले आफ्नो नाम छनौटका लागि पठाउनु पनि भएको छ र सँगसँगै आफै गएर स्वास्थ्य खबरका पत्रकारहरू आफै गएर खोजी पनि गर्नुभएको छ। विभिन्न चरणको छनौटबाट यी नामहरू छनौट भएका हुन्, हेल्थ अवार्डको लागि छनौट भएका नामहरू। एकपटक म जानकारी गराउँ, आज उत्कृष्ट स्वयंसेविकाको रूपमा सम्मानित एकजना हुनुहुनेछ, सँगसँगै उत्कृष्ट नर्सको रूपमा एकजना सम्मानित हुनुहुनेछ, उत्कृष्ट प्यारामेडिक्स, त्यसै गरी उत्कृष्ट जनस्वास्थ्यकर्मी, उत्कृष्ट डाक्टर, उत्कृष्ट स्वास्थ्य संस्था, उत्कृष्ट अस्पताल र लाइफ टाइम अचिभमेन्ट अवार्डबाट दुईजना व्यक्तित्व सम्मानित हुनुहुनेछ। मसँग खामहरू छ, सँगसँगै नामहरू पनि छ ती खामहरूमा र स्वयंसेविका साथीहरूलाई सम्मान वितरणका लागि सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। उत्कृष्ट स्वास्थ्य स्वयंसेविकाको नाम मेरो हातमा छ। म नाम पहिला उच्चारण गरौँ, उहाँ अगाडि आउँदै गर्नुहुन्छ र उहाँको बारेमा म बताउने छु त्यसपछि। डडेलधुराबाट कलु देवी खड्का, उत्कृष्ट स्वास्थ्य स्वयंसेविका कलु देवी खड्का, डडेलधुरा।
उहाँलाई चाहिँ साहसी स्वास्थ्य स्वयंसेविकाको रूपमा चिनिन्छ। म उहाँलाई सम्मान ग्रहणको लागि अगाडि बोलाउँछु। स्वास्थ्य स्वयंसेविका कलुदेवी खड्का उमेरले आफै अरूबाट स्याहारिनु पर्ने अवस्थामा पुगिसक्नु भएको छ, तर अझै उहाँलाई ठाउँ गाउँको सेवा गरेरै फुर्सद छैन। डडेलधुरा जिल्लाको उत्तर पश्चिममा पर्ने अजय मेरु गाउँपालिका 6 स्थित गालगाउँ सदरमुकामबाट 2 घण्टाको पैदल दूरी र बैतडीको मेलैलीको सिमाना पर्छ, जहाँ त्यही गाउँकी महिला स्वास्थ्य स्वयंसेविका हुन् कलुदेवी। 23 वर्षदेखि यो गाउँमा कोही बिरामी पर्दा सल्लाह लिइने पहिलो व्यक्ति हुन् कलुदेवी खड्का। सेवा उमेरले होइन, मन र इच्छा शक्तिले गरिन्छ। यही कुरालाई प्रमाणित गरिरहनु भएको छ। 68 वर्ष पुग्नु भएकी कलुदेवी खड्काले उत्कृष्ट स्वयंसेविका, साहसी स्वयंसेविका कलुदेवी खड्का, डडेलधुरा। धेरै धेरै बधाई छ, शुभकामना पनि छ। आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला, अरूको स्वास्थ्यको त यहाँले ख्याल राखिराख्नु भएकै छ। हाम्रो तर्फबाट धेरै धेरै सम्मान छ यहाँलाई। उत्कृष्ट स्वयंसेविका पश्चात उत्कृष्ट नर्सको पालो छ। मेरो हातमा नाम आइसकेको छ। मैले अघि भने के पहाड, के तराई, के हिमाल, सबैतिरबाट प्रतिनिधित्व हुनेछ। अघि मैले डडेलधुराको नाम उच्चारण गरेँ। कलुदेवी खड्का डडेलधुराबाट हुनुहुन्छ। उत्कृष्ट नर्स भने बाराबाट हुनुहुन्छ। गञ्ज भवानीपुर प्राथमिक स्वास्थ्य केन्द्र बाराबाट निर्मला पण्डित। निर्मला पण्डित बारामा निर्मला दिदीका रूपमा परिचित हुनुहुन्छ। निर्मला दिदीलाई सम्मान ग्रहणका लागि अगाडि निमन्त्रणा गर्दछु। उत्कृष्ट नर्सका रूपमा सम्मानित निर्मला दिदी बाराको गञ्ज भवानीपुर प्राथमिक स्वास्थ्य केन्द्रको नर्सिङ विभागमा जम्मा 4 जना छन्। 70 सालदेखि विभागको नेतृत्व निर्मला पण्डितले गरिरहनु भएको छ। 3 सिफ्टमा 4 जनाले ड्युटी गरिरहेको देखिन्छ त्यहाँ, तर पण्डित उहाँ निर्मला दिदी दिन रात ड्युटीमै खटिनुहुन्छ। त्यसका विभिन्न कारण छन्। एउटा त उहाँमाथि भरोसाका कारण पनि स्थानीयले सधैँ निर्मला दिदी खोइ भनेर खोज्ने गर्दछन्। दोस्रो, प्रसुति सेवाका लागि दिइने एसबिए तालिम 4 जना मध्ये उहाँले मात्रै लिनुभएको छ। यसबाहेक सुरक्षित गर्भपतन, महिलाका लागि परिवार नियोजनका सामग्री राख्ने काम पनि उहाँबाहेक अरूले गर्न जान्नु हुँदो रहेछ। चौथो, सबैभन्दा सिनियर भएकाले पनि अरूले सहयोग माग्दा, सेवा माग्दा म ड्युटीमा छैन भन्न उहाँलाई अप्ठ्यारो, त्यसकारण पनि हरेक समय ड्युटीमा रहनुहुन्छ। यो क्षेत्रमा निर्मला दिदीका रूपमा परिचित हुनुहुन्छ। पाका मान्छेले पनि उहाँलाई निर्मला दिदी भनेरै सम्बोधन गर्नुहुँदो रहेछ। उमेर हेरेर होइन, आफूमाथिको भरोसा जताएर दिदी सम्बोधन गरेको उहाँले बुझ्नु भएको छ। त्यसैले दिदीप्रतिको विश्वास कायम राख्ने कोसिस उहाँ सधैँ गरिरहनुहुन्छ। हामी सबैको तर्फबाट निर्मला दिदीलाई फेरि एकपटक जोरदार ताली। उत्कृष्ट नर्सका रूपमा 12बाट उहाँ सम्मानित हुनुभएको छ। बधाई छ यहाँलाई निर्मला दिदीलाई। उत्कृष्ट जनस्वास्थ्य कर्मी, उत्कृष्ट प्यारामेडिक्स बागलुङ बोङ्गा दोभान स्वास्थ्य चौकीका अहेब राजन कुमार थापा। राजन कुमार थापा। उत्कृष्ट प्यारामेडिक्स राजन कुमार थापा गाउँलेका प्यारा व्यक्तित्व हुनुहुन्छ उहाँ। डाक्टर साहब भनेर धेरैले चिन्छन् उहाँलाई। त्यता 4.5 वर्षदेखि त्यहाँ बागलुङमा सेवा गरिरहनु भएको छ। उहाँको सेवाप्रति गाउँले मन्त्रमुग्ध छन्। गाउँलेले उहाँलाई ठुलो सम्मान दिएका छन्। आफ्ना डाक्टरका रूपमा सत्कार गरिरहेकै छन्। गाउँमा उहाँको पहिचान डाक्टर साहबका रूपमा छ। कतिपय बिरामी स्वास्थ्य संस्था पुग्छन्, कतिपय त्यहाँ आउन नसक्ने हुन्छन्। थापाले बिरामीको समस्या बुझेर घरमै समेत उपचार सेवा दिइराख्नु भएको छ। आफूले गर्न नसक्ने उपचारका लागि तुरन्त रेफर पनि गर्नुहुन्छ। सस्तो, सहज र राम्रो उपचारका लागि उहाँको सल्लाह सबैका लागि अमृत समान भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। राजन थापा उत्कृष्ट प्यारामेडिक्स बागलुङबाट उहाँलाई बधाईका साथमा अर्को नामतर्फ जाउँ। अब भने उत्कृष्ट जनस्वास्थ्य कर्मीको पालो छ। उत्कृष्ट जनस्वास्थ्य कर्मी स्वास्थ्य कार्यालय सुर्खेतबाट वरिष्ठ स्वास्थ्य शिक्षा प्राविधिक वसन्तमान श्रेष्ठ। वसन्तमान श्रेष्ठ, वरिष्ठ स्वास्थ्य शिक्षा प्राविधिक, स्वास्थ्य कार्यालय सुर्खेतबाट अभियान चलाउनु भएको छ उहाँले निकै लामो समयदेखि एउटा एक खालको अभियान। धुम्रपान स्वास्थ्यका लागि मात्रै होइन, सामाजिक जीवनका लागि हानिकारक छ। सरोकारवालाहरूले नजरअन्दाज गरेको यो धेरै रोगको कारक पनि हो। समाजको ठुलो हिस्सा धुम्रपान गर्दछन्, तर यस विरुद्ध बोल्नको लागि, काम गर्नको लागि धेरैजना त्यति धेरै उत्साहित हुँदैनन् र पनि उहाँले धेरै लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ। वरिष्ठ स्वास्थ्य शिक्षा प्राविधिक वसन्तमान श्रेष्ठले धुम्रपानलाई नजरअन्दाज गरेनन्। उनलाई धेरै स्वास्थ्य समस्याको कारक सुर्तीजन्य पदार्थको सेवन भन्ने जुन दिनदेखि अवगत भयो, त्यही दिनदेखि यसका विरुद्धमा उहाँ लागिराख्नु भएको छ। संस्थागत र व्यक्तिगत रूपमा निरन्तर सुर्तीजन्य पदार्थ सेवनका विपक्षमा अभियान चलाइरहनु भएको छ उहाँले। हाल सुर्खेतमा वरिष्ठ स्वास्थ्य शिक्षा प्राविधिकका रूपमा कार्यरत हुनुहुन्छ, जहाँ धुम्रपान विरुद्धको अभियान नेतृत्व गरिरहनु भएको छ। एक मान्छेको जीवनले सबैतिरको सुधार सम्भव छैन, तर पनि एक मान्छेले एउटै विषयमा लगातार लामो समयसम्म काम गरिराख्दा त्यसले अवश्य परिवर्तन ल्याउँछ भन्ने धारणा उहाँ राख्नुहुन्छ। यही मान्यतामाथि टेकेर उहाँले आफ्नो जीवनमा धुम्रपान विरुद्धको अभियान छेड्नु भएको छ। एक हिसाबले कतिपयले उहाँको बारेमा चर्चा गर्दा उहाँले धुम्रपान विरुद्ध जिहाद छेडेको पनि भन्दछन्। उहाँलाई बधाई छ, धेरै धेरै शुभकामना पनि। आगामी दिनमा पनि यो अभियान जारी रहोस्। वसन्तमान श्रेष्ठ। यस पश्चात अर्को क्याटेगोरी उत्कृष्ट सामाजिक संस्था। उत्कृष्ट सामाजिक संस्थाको सम्मान पाउन संस्था हो नेपाल नेत्र ज्योति सङ्घ। नेपाल नेत्र ज्योति सङ्घ 40 वर्षदेखि नेपालमा दृष्टिविहीनको सङ्ख्या 40 वर्ष अघि अत्यधिक थियो। आँखा सेवा केन्द्र औँलामा गन्न पनि अपर्याप्त थिए। नेपालीहरू उपचारका लागि भारत जानुपर्ने त्यो अवस्थामा वीर अस्पतालमा एउटा आँखा डिपार्टमेन्ट थियो, तर मोतियाबिन्दुको शल्यक्रिया गर्ने पर्खिनु पर्थ्यो 2 वर्ष वा त्योभन्दा बढीसम्म। अन्धोपनको विकराल समस्याले झेलिएको त्यो बेला आम नेपालीको निम्ति ज्योति बनेर आए डाक्टर रामप्रसाद पोखरेल, जसको नेतृत्वमा 2035 चैत 13 गते नेत्र ज्योति सङ्घको स्थापना भएको थियो। गैर सरकारी संस्थाको रूपमा स्थापना गरिएको सो सङ्घको उद्देश्य थियो नेपालका हरेक क्षेत्रमा आँखा अस्पताल स्थापना गर्ने। आजको कुरा गर्ने हो भने नेपाल नेत्र ज्योति सङ्घ अन्तर्गत नेपालभरि 18वटा आँखा अस्पताल छन् र 86 उपचार केन्द्र र विभिन्न किसिमका राष्ट्रिय स्तरका कार्यक्रमहरू सञ्चालित छन्। नेपालका सबै जिल्लामा स्कुल स्कुलमा समेत यसले आफ्ना कार्यक्रमहरू पुर्याएको छ। यसै नेपाल नेत्र ज्योति सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर तीर्थ प्रसाद मिश्रज्यूलाई नेपाल नेत्र ज्योति सङ्घको यो सम्मान ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। नेपाल नेत्र ज्योति सङ्घकोले हालसम्म 2,77,32,186 नेत्र रोगीले बहिरङ्ग सेवा यस मार्फत पाएका छन् भने 37,28,622 जनाको आँखाको शल्यक्रिया सम्पन्न भएको छ सफलतापूर्वक। आज 40 वर्ष अगाडि जसरी भारत जानुपर्ने थियो आँखाको उपचार गर्न, आज भारतका बिरामीहरू नेपाल आएर उपचार गर्नुपर्ने अवस्थाको सृजना नेपाल नेत्र ज्योति सङ्घले गरेको छ। त्यो गौरव हो नेपालकै लागि पनि। बधाई छ नेपाल नेत्र ज्योति सङ्घलाई, शुभकामना पनि छ। यो अभियान जारी रहोस्, हाम्रो तर्फबाट बधाई र शुभकामना। यस पश्चात उत्कृष्ट अस्पताल। उत्कृष्ट अस्पतालको नाम हो उदयपुर स्थित कटारी अस्पताल। कटारी अस्पताल, अलिकति यसको बारेमा बताउँ, यो अस्पतालको बारेमा। आज तपाईँको हात हातमा स्वास्थ्य खबर पत्रिकाको नयाँ अङ्क प्राप्त हुनेछ। यसमा पनि सम्मानित व्यक्तित्वहरू, सामाजिक संस्था र अस्पतालको बारेमा विस्तृतमा लेखिएको छ। म संक्षेपमा अलिकति सुनाउँछु यहाँलाई। यो अस्पतालको बारेमा पत्रकारले लेख्नु भएको टाइटल, शीर्षक काया फेरिएको कटारी अस्पताल भनेर लेखिएको छ। भनेपछि पक्कै यसले काया फेरेको छ। अस्पतालको मूल गेट हिलाम्मे, बर्खामा पानी जम्छ, नजिकै फोहोरको थुप्रो, बिरामीले पालो कुर्ने ठाउँ, पार्किङ क्षेत्र, अस्पतालको कुना जताततै अव्यवस्थित।
अस्पतालको वालमा सेतो रङभन्दा बढी हरियो लेउ, कल्पना गर्नुहोस् कस्तो थियो। बिरामी पालो कुर्ने ठाउँमा टुक्रुक्क दुईवटा पुराना बेन्च, ओपिडी कोठामा एउटा मेच र एउटा टेबल मात्रै। हेर्दा अस्तव्यस्त अस्पतालप्रति बिरामीको भरोसा र विश्वास टुटिसकेको थियो। उनीहरू लाहान पुग्थे तर नजिकको स्वास्थ्य संस्था जान नाक खुम्च्याउँथे। यस्तै अस्तव्यस्त अवस्थामा गुज्रिएको कटारी अस्पतालको अहिले कायाकल्प भएको छ। त्यो क्षेत्रका मात्र होइन, सिन्धुली, ओखलढुङ्गा र सोलुखुम्बुसम्मका बिरामीहरू अहिले कटारी अस्पतालमा उपचार गर्नको लागि पुग्ने अवस्था आज बनेको छ। प्रदेश एककै उत्कृष्ट स्वास्थ्य सेवा प्रवाह गर्ने अस्पतालमध्ये एक मानिएको छ अहिले कटारी अस्पताल। पछिल्ला केही महिनादेखि सुरक्षित प्रसुति सेवामा सिजेरियन सेक्सन समेत थपिएको छ। नवजात शिशुका लागि एसएनसियु सेवा समेत सुरु भएको छ। अल्ट्रासाउन्ड सेवा अस्पतालमै छ। ओपिडी व्यवस्थित छ। बिरामी भर्ना गरेर उपचार गराउनेको सङ्ख्या बढेको छ। दिनमै 150-200 बिरामीले सेवा पाउन थालेका छन्। अहिले जम्मा 15 बेडको अस्पताल भए पनि सेवा सुविधाका हिसाबले 50 बेडको स्तरमा उक्लिन थालेको छ। यो कायाकल्प, यो परिवर्तन ल्याउनको लागि अस्पतालमा काम गर्ने हरेक कर्मचारीहरूको उत्तिकै भूमिका छ। अस्पतालमा काम गर्ने हरेक डाक्टर, हरेक स्वास्थ्यकर्मीको उत्तिकै भूमिका छ, कर्मचारीहरूको पनि छ। निर्देशक, यस अगाडिका निर्देशक डाक्टर पवन शाहको नाम छुटाउनुहुन्न, सम्भवतः उहाँ हुनुहुन्छ पनि होला, हुनुहुन्छ पवन शाह, डाक्टर पवन शाह यहीँ हुनुहुन्छ। डाक्टर गौरव शाहले नेतृत्व गर्नुभएको थियो यसभन्दा अगाडि, अहिले डाक्टर पवन शाहले नेतृत्व गर्नुभएको छ। गौरव शाह पनि यसका जिम्मेवार हुनुहुन्छ। यो परिवर्तनमा उहाँको ठुलो हात छ। अहिले पवन शाहले यसको नेतृत्व गरिरहनु भएको छ। अझै धेरै राम्रो उहाँले बनाउँदै हुनुहुन्छ। पवन शाह, डाक्टर पवन शाह र अस्पताल टिमलाई म यो सम्मान ग्रहणको लागि अगाडि निम्त्याउँछु। मैले सुनेको छु कटारी अस्पतालको यो सम्मान भइरहँदा, उहाँहरूले अवार्ड पाइरहँदा कटारीबाट अरू थुप्रैको पनि उपस्थिति छ, त्यहाँका जनप्रतिनिधि पनि आउनु भएको छ भन्ने मैले सुनेको छु। बधाई छ यहाँहरूलाई, शुभकामना पनि छ। र यो कायाकल्प अझै अरू अस्पतालहरू जहाँ जहाँ तपाईँहरू पुग्नुहुन्छ त्यहाँ त्यहाँ जनताले, नागरिकले, बिरामीले, हामी सबैले देख्न चाहेका छौँ। कटारी अस्पताल मात्र होइन, देशभरका अस्पतालहरूमा यस्तै खालको परिवर्तन, कायाकल्पको अपेक्षा। बधाई छ यहाँहरूलाई। डाक्टर पवन शाह, डाक्टर गौरव शाह र सम्पूर्ण कटारी अस्पताल टिमलाई बधाई छ। अर्को क्याटेगोरी उत्कृष्ट डाक्टर, म नाम लिन्छु डाक्टर, उहाँ गुल्मी अस्पतालमा हुनुहुन्छ अहिले, डाक्टर उत्तम पच्या। डाक्टर उत्तम पच्या, नाम उहाँको उत्तम, नाम जस्तै काम। 40 वर्ष अगाडि उहाँ जुन अस्पतालमा जन्मिनु भएको थियो, अहिले त्यही अस्पतालमा सुरक्षित रूपमा बच्चा जन्माउनको लागि उहाँले सहजीकरण गर्ने काम गर्नुहुन्छ। बडो रोचक छ उहाँको जीवन यात्रा। गुल्मी अस्पताल तमघासमा आक्कल झुक्कल हुने सिजेरियन सेक्सन अहिले नियमित भएको छ। अस्पताल जानु अघि, उहाँ त्यो अस्पतालमा जानु अघि एउटा वर्षमा जम्मा 13वटा सिजेरियन सेक्सन थिए भने अहिले 2074 सालपछि एक वर्षमै 83 जनाले सिजेरियन सेक्सनबाट प्रसुति सेवा पाएका छन्। अस्पताल जानु अघि प्रसुति हुन गुल्मीका स्थानीयहरू पाल्पा र बुटवल पुग्नुपर्ने अवस्था थियो। जो जान सक्दैनथे उनीहरू अस्पताल त आउँथे तर ढुक्क हुने अवस्था थिएन। त्यसबाहेक सानो घाउचोट लाग्दा वा एपेन्डिक्साइटिस, हाइड्रोसेल जस्ता अपरेसन गर्नुपर्दा छिमेकी जिल्लातिर पुग्नु पर्थ्यो। आज फरक छ, छिमेकी जिल्लाबाट त्यहाँ आउँछन्। डाक्टर पछ्या लगायतसँग परामर्शका लागि अन्य जिल्लाहरूबाट पनि बिरामीहरू आउने गर्छन्। अस्पतालको नेतृत्व गरिरहेका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पच्याले भइरहेको सेवामा नियमितता, आफूले गर्न सक्ने नयाँ सेवाको विस्तार र छिटो छरितो सेवाका लागि अस्पताललाई चिनाउनु भएको छ। अस्पताल उपचार केन्द्र मात्र होइन, भरोसाको केन्द्र पनि हो भन्ने कुरा उहाँले पुष्टि गर्नुभएको छ। डाक्टर उत्तम पच्या। र यो परिवर्तन धेरै लामो समय पनि होइन, जम्मा जम्मी 2 वर्षमा उहाँले सम्भव तुल्याउनु भएको छ। डाक्टर उत्तम पच्या।
बधाई छ, बधाई छ डाक्टर साहब। स्वास्थ्यलाई संविधानले मौलिक हकका रूपमा स्थापित गरे पनि अझै धेरै ठाउँमा जनशक्तिको अभाव छ, कति ठाउँमा उपकरणको अभाव छ, कति ठाउँमा मोटिभेसनको अभाव छ, काम गर्नको लागि उत्साह जाँगर छैन, अनेक कारणहरू छ। यसका बावजुद पनि यहाँहरू सबैले जो जो उपस्थित हुनुहुन्छ, जो उपस्थित हुनुहुन्न, गाउँठाउँमा काम गरिरहनु भएको छ, यहाँहरू सबैको प्रतिनिधित्व गर्दै आज हामीले जसलाई सम्मान गरेका छौँ उहाँहरूले सम्मान ग्रहण गर्नुभएको छ। सम्पूर्ण देशभरिका स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्मी, डाक्टर, नर्स सबैको प्रतिनिधित्व गर्दै यहाँहरूलाई धेरै धेरै बधाई छ। अब लाइफ टाइम अचिभमेन्ट अवार्डतर्फ लागौँ। दुईजना विशिष्ट व्यक्तित्वहरू जसले लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा आफ्नो तर्फबाट योगदान पुर्याइराख्नु भएको छ। चिकित्सा शिक्षा अध्ययन संस्थान IOM नेपालको मात्रै होइन, दक्षिण एसियामै राम्रो चिकित्सा अध्ययन केन्द्रका रूपमा सुपरिचित छ। यसको इतिहास भने धेरै पुरानो होइन, तर यसको जग हाल्ने काम मात्र होइन, खम्बा बनेर काँध थाप्नेहरू हामीमाझ अझै हुनुहुन्छ। तिनीमध्येका दुईजना व्यक्तित्वलाई आज हामी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गर्न लागिरहेका छौँ। IOM का दुई खम्बा डाक्टर भीष्म प्रसाई र डाक्टर हेमाङ्गमणि दीक्षित। डाक्टर भीष्म प्रसाई र डाक्टर हेमाङ्गमणि दीक्षित। स्वास्थ्य खबर पत्रिकाले लाइफ टाइम अचिभमेन्ट अवार्डकाबाट यहाँहरूलाई सम्मान गर्दैछ। IOM स्थापनासँगै काम गर्ने मात्र नभई नेपालमै पहिलोपल्ट MBBS को पाठ्य सामग्री निर्माण गर्नमा पनि उहाँहरूको नेतृत्वदायी भूमिका छ। IOM का डिन समेत भइसक्नुभएका उहाँहरूले MBBS अध्ययनका लागि नेपालमा खुलेका निजी मेडिकल कलेजहरूको गुणस्तर उकास्नका लागि जति काम गर्नुभएको छ, जति योगदान गर्नुभएको छ, जति भूमिका खेल्नु भएको छ, त्यो निकै धेरै सराहनीय छ। उहाँहरूको सङ्घर्ष, प्रयास र दक्षताले नै नेपालमा आज चिकित्सा शिक्षाको अवस्था यहाँसम्म आइपुगेको छ। देश विदेशबाट चिकित्सा शिक्षाका लागि नेपाल आउनुपर्ने अवस्था बनाउने काममा उहाँहरूको ठूलो भूमिका छ। उहाँहरूको लागि एकपटक जोरदार तालीको लागि म अनुरोध गर्दछु डाक्टर हेमाङ्गमणि दीक्षित र डाक्टर भीष्म प्रसाई। भनिराख्नु परेन, ट्रफी सम्मानपत्रका साथसाथमा दोसल्लाबाट सम्मान गरिँदैछ। हामी उहाँहरूको दीर्घायुको कामना गर्दछौँ, सुस्वास्थ्यको कामना गर्दछौँ, सुखी जीवनको कामना गर्दछौँ र भरिसके आगामी दिनमा पनि नयाँ पुस्तालाई यहाँहरूको प्रेरणा, यहाँहरूको साथ सहयोगको अपेक्षा आगामी पुस्ताले गरि नै रहनेछ। यो सम्मान अर्पण भइरहेकै बेला हुन त अन्तिममा फोटो सेसनको कार्यक्रम थियो, म यति बेला नै फोटो सेसनको लागि अनुरोध गर्दछु। सम्मानित सम्पूर्ण व्यक्तित्वहरूलाई एकपटक अगाडि आए फोटो सेसनका लागि अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई पनि म अगाडि निम्त्याउँछु। र यस पश्चात हामी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित डाक्टर हेमाङ्गमणि दीक्षितबाट केही कुरा सुन्नेछौँ। निर्मला दिदी, कलुदेवी खड्का, बसन्तमान श्रेष्ठ, सँगसँगै हाम्रो डाक्टर साहब उत्तम पच्याज्यू, हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो तस्बिर हेल्थ पब्लिकेसनको भित्तामा शान बनेर रहनेछ।